हेलो गाइजहरू, welcome छ मेरो न्यू ब्लगमा। तपाईँहरूलाई आजको मेरो न्यू ब्लगमा स्वागत छ। तपाईँहरूले देख्न सक्नुहुन्छ आज म पनि नुहाउन जाँदैछु है गाइज, गरिम भएर। त्यही हो गाइज, देख्न सक्नुहुन्छ यसरी हिँड्दैछौँ हामी घाममा। अब के गर्नु, कहीँ जानु छैन, यसरी हिँड्यो डुल्यो। त्यही हो, देख्न सक्नुहुन्छ पहिलाको बाटो हिँड्दैछौँ हामी। त्यहाँ तिनजना छ भाइहरू र म यता छु। त्यही हो गाइज, अब एकछिन दौडिरहनु पर्ने हुन्छ हामी चाहिँ गाइजहरू। को फोन गर्न, खोला धमिलो बनाइछ होला तिनीहरू। घामले त के देख्दैन होला मेरो भ्लगमा त देख्न सक्नुहुन्छ। हामी हिँड्दैछु, केटाहरू यहाँ छ। हेलो गर मुजी भ्लगमा। राम कस्तो हेलो, कस्तो हो त्यो? हामी चाहिँ जानुपर्ने हुन्छ। त्यही हो, पौडी खेल्न पनि होइन कि यताबाट आउने हो कि आज हामी यता खोलै खोला देखाउँछु है अहिले तल गएर। पौडी खेलेर कस्तो एक्सपिरियन्स भयो त?
राम्रो बबाल
बबाल। अनि तिमीलाई
राम्रो छ,
पौडी खेलेर कस्तो फिल भइरहेको छ?
राम्रो।
अब हामी र पनि देखाउँछ है गाइजहरू, देख्न सक्नुहुन्छ त्यहाँ बुढो मान्छेहरूले पनि खेलिरह हो, यसरी खेल्नुभएको छ है। त्यही हो गाइज, देख्न सक्नुहुन्छ हाम्रो भ्लगमा। जाने हो अब कहाँ
ओइ खै दाइ खै
जाने? अब घर जाने होइन? यो भाइलाई त हामीले अस्ति नै स्कुलमा देखाइदिएन,
स्कुलको त हो यो अझै पढ्छ।
अहिले नि पढ्छ। त्यही हो, पौडी खेलेर आइसकेको छ हामी, अब घर लाग्नुपर्ने हुन्छ। र आज हामी तपाईँहरूलाई सानो सानो झरनाहरू देखाउनेछु। त्यही हो, देख्न सक्नुहुन्छ त्यहाँ बुढाहरू नि खेलिरहेको छ है, बुढाहरू नि खेल्न आउँदो रहेछ, वनको बुढाहरू। त्यही हो। र हामी चाहिँ अहिले नै नुहाएर आइसकेको छ, सफा पानीमा हो। अब हामी सानो सानो खोलाहरू अनि त्यो के अरे अब त्यस्तै खोला जस्तै झरनाहरू देखाउनेछु। देख्न सक्नुहुन्छ। अब 8 क्लासमा पढ्ने भाइले मोबाइल चलाइरह, पढ्दैन यो, गेम खेल्छ रातभरि 2 बजीसम्म। सो हामी चाहिँ हिँडिसकेको छ घर जाने बाटो, अस्ति नैको बाटो हो है। यो बाटो 2-3 चोटि हिँडिसक्यो हामी, 2-3 चोटि त के भन्नु डेली जस्तै हो। अहिले चाहिँ गरिम भएर त्यही हो, देख्न सक्नुहुन्छ यिनीहरू चाहिँ हिँडिसकेको छ। बाबुहरू कता हिँडेको बाबुहरू? यिनीहरू चाहिँ बोल्दैन, यिनीहरू चाहिँ लाटो हो है। यिनीहरूको त कान पनि सुन्दैन नि गाइजहरू। तर आज क्यामेरा बबाल बबाल लागिरह मलाई। त्यही हो, अब हामी चाहिँ खोलै खोला जान्छु, सानो सानो झरना देखाउँछु हामी तपाईँहरूलाई। र माथि भुतेर पनि छ है, त्यहाँ एकजना मान्छे मरेको पहिला, त्यही देखाउँछु तपाईँहरूलाई। अब के भन्नु छ र, ल जाउँ। हाई के अरे हाइकिङ कि के अरे त्यही भन्छ होइन। हाइकिङ जाँदैछु हामी चाहिँ, देख्न सक्नुहुन्छ। र हामी दौडिनु पर्ने हुन्छ बिस्तारै, ढुङ्गा छ यस्तो सरर सरर लाएर। त्यहाँ चाहिँ पानी खाने मूल छ, देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ गीत सुन्दै माथितिर जानुपर्ने हुन्छ। भाइको मोबाइलमा गीत बजिरहेछ, त्यही हो। अब यहाँ माछा पनि मार्न आउनु सक्नुहुन्छ तपाईँहरू, झन्डै चिप्ले है। र अलिकति माथि गएर तपाईँहरूलाई देखाउने छु म। र हामी चाहिँ जङ्गलको सवारी गर्न सुरु भइसकेको छ। र यहाँ माथि चाहिँ मान्छे मरेको रहेछ है। यहाँ माथि चाहिँ तपाईँहरूलाई अहिले त्यहाँ माथि गएर देखाउँछ। बाटो पनि अप्ठ्यारो छ त्यहाँको। त्यही हो, यसरी हिँड्नुपर्ने हुन्छ। हामी चाहिँ गाउँले हो, अब गाउँले बारेमा भ्लग बनाइन्छ, आइफोन साइफोन छैन, त्यही हो। त्यही जाने हो र, त्यताबाट उक्लिने ठाउँ छैन, यताबाट।
जाउँ यतैबाट जाने।
त्यही हो, हामी चाहिँ यस्तै लट्ठीहरूमा टेक्दै हिँड्नुपर्ने हुन्छ। त्यही हो। ल हाम्रो चिप्लो छ है। जङ्गलको सवारी गर्न कहाँ सजिलो छ र गाइजहरू। हामी चाहिँ दुई तिनचोटि हिँडिसक्यो यो बाटो नि है। एकचोटि सानो हुँदा आएको थियो। र तपाईँहरूलाई डरलाग्दो रहस्य देखाउँछ, अब देख्न सक्नुहुन्छ। अब क्यामेरा जुम गरेर देखाउँछु। त्यहाँ माथिबाट चाहिँ मान्छे खस्यो अरे है। अनि यहाँ तल रमा घाँस काट्न आउँदाखेरि खसेको अरे है गाइजहरू, देख्न सक्नुहुन्छ यहाँ तल। अहिले चाहिँ सानो छ र पहिला चाहिँ बढेको, पहिला चाहिँ एउटा होइन तिनवटा बाघ बेच्थ्यो भनेर। र हामी चाहिँ यस्तो ओर्लिनु पर्ने हुन्छ र देख्न सक्नुहुन्छ। र चाहिँ यस्तो छ, यहाँ माथिबाट देखाउनु पर्ने हुन्छ। यहाँ अप्ठ्यारो छ बाटो अलिकति, तल गएर भिडियो बनाउँछु। यो हामी चाहिँ यसरी ओर्लिनु पर्ने हुन्छ। र बाबु ल म क्यामेरासँग
हस् दादा,
त्यही हो, बाटो चाहिँ यस्तो छ। हाम्रो यहाँ सुमन दादा आइसकेको छ। क्यामेरा ए के अरे भ्लगर दाई भन्न, भ्लगर दाई देख्न सक्नुहुन्छ। हामी चाहिँ यसरी हम्माल्नु पर्ने हुन्छ, यस्तो बाटो हो। अब एउटा कन्टेन्ट बनिहाल्यो। मा हिँडेको गाइजहरू र देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ माथि आएर तपाईँहरूलाई देखाउने छु यहाँ फुतेर रहस्य क्या बवाल छ है, डरलाग्दो छ। यहाँ एक्लै आयो भने त खाइदिन्छ ल्याम्मै। बवाल छ नि यो लहरा त। यो चाहिँ धेरै पुरानो वर्षको है, र अब हामी चाहिँ यो सवारी गर्नुपर्ने हुन्छ। त्यहाँ माथि चाहिँ त्यहाँ ओडार छ, गुफा छ र देख्न सक्नुहुन्छ हामी चाहिँ हिँडिसकेको छ चारजना। र हामी हिँड्दैछु, अब घर पुगिन्छ एकछिनमा। तपाईँहरूलाई सानो सानो झर्ना नि देखाउँछु। यहाँ खतरा खतरा बवाल बवाल ठाउँहरू छ। अब आफ्नै गाउँठाउँमा भएको बाटोहरू हिँड्न सजिलो लाग्छ। र यहाँ देख्न सक्नुहुन्छ यो के अरे वन मान्छे बस्छ है यसमा चाहिँ। बोट चाहिँ बवाल छ, तर जे होस् पहिला पहिलाको होइन। अब हामी चाहिँ यसरी तर्नुपर्ने हुन्छ। यी क्या बवाल छ सङ्लो राम हल्का समात्नुपर्ने हुन्छ। र मैले चाहिँ क्यामेरा यसरी दिनुपर्ने हुन्छ। खोइ ल सर्पा, सानो सर्पा देख्न सक्नुहुन्छ तपाईँहरूले। नान छोडिदे देखेछ यो सानो सर्पा देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ तपाईँहरूले सर्पा गयो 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 ऊ पानीमा। जाउँ जाउँ जाउँ। र यसरी हेर्नु हुँदैन हामी धेरै बेर। त्यही हो गाइस, हामी चाहिँ ओडारतिर आइसकेको छ, यतातिर ओडार। र देख्न सक्नुहुन्छ त्यहाँ अलिकति माथि हल्का सानो झर्ना छ। र आज पत्तर पत्तर बोलिरहेको छ हामी चाहिँ, म चाहिँ देख्न सक्नुहुन्छ आज भ्लग गरेको अलिकति मिले छैन। त्यहाँ माथि चाहिँ हल्का झर्ना जस्तो छ र हामी चाहिँ जानुपर्ने हुन्छ। त्यही हो, आशा छ मोबाइल नझरोस् नफुटोस् भन्ने कुरा हो। पहिले झरिसकेको मोबाइल हो। तर देख्न सक्नुहुन्छ यता चाहिँ भुसनाहरू धेरै आउँछ। यहाँ लडेर हेर्नु, माटो लडेको त होइन, अब यसरी देखाउन चाहन्छु गाइस। त्यही हो गाइज। र म चाहिँ यहाँ आइसकेको छ। यहाँ तपाईँहरूको सामु देख्न सक्नुहुन्छ यस्तो भ्यू बवाल छ। र चलाएर झर्नामा फोटोसोटो खिच्नुपर्ने होला केटाहरू। खोइ मोबाइल लिएर त लक्ष्य दिएर रेडमी। सो गाइज यो चाहिँ पहाडी हो र हामी चाहिँ यहाँ चढिसक्यो। त्यहाँ माथि चाहिँ त्यहाँ चाहिँ लास्टै गाह्रो थियो बाटो र यहाँ पनि गाह्रो गाह्रै छ। र देख्न सक्नुहुन्छ हामीले सर्पा पनि देख्यौँ, भुतेरो पनि देख्यौँ। अब हामी चाहिँ यस्तो चिप्लो बाटो जानुपर्ने हुन्छ। के सिधै जाने हो त्यहीँबाट। र यहाँ चाहिँ नुहाउन सक्नुहुन्छ तर जाडो हुन्छ यहाँ चाहिँ। बाँदरको लट्ठाहरू पिङ खेल्न आउनु सक्नुहुन्छ तपाईँहरू। नेचुरल के अरे नेचुरल स्विमिङ पुल र देख्न सक्नुहुन्छ तपाईँले पिङ पनि पैसा नतिर्नु पर्ने खालको पिङ हो यो यिनीहरू चाहिँ। तर यहाँ चाहिँ चिप्लो छ है लास्टै र हामी जानुपर्ने हुन्छ। त्यही हो, अब सक्दिनँ होला, यसरी समात्नु पर्ने हुन्छ। टक्क क्यामेराम्यान हाम्रो चाहिँ लक्ष्मण भएछ। यस्तो चिप्लोमा र हामी चाहिँ आइसकेको छ यस्तो अप्ठ्यारो बाटोमा। त्यही पनि म भ्लग बनाउनु छोड्दिनँ गाइज। त्यही हो, अब माथि गएर देखाउँछु। यहाँ चाहिँ पानीले भिज्न सक्छ मोबाइल। त्यही हो, ल okay bye. So all right guys, हामी चाहिँ यहाँ तलबाट आइसकेको छ। हामी चाहिँ यसरी तरेर देख्न सक्नुहुन्छ यहाँ पनि सानसानो झरनाहरू छ।
फोटो पनि खिचिसकेको छ यहाँ चाहिँ। फोटो देखाइदियो त भाइ। हामी फेरि फोटो डेन्जर छ यहाँ, तेरो नि खिच्नु पनि होला। र त्यही हो गाइस, यस्तो बवाल बवाल ठाउँहरू छ। यो चाहिँ धादिङमा पर्छ है, धादिङको धुन्देश्वर वान भन्ने ठाउँमा। र चराको गुट पनि छ हो माथि। र तपाईँहरूले देख्न सक्नुहुन्छ
क्यामेरा हेर्नु फेरि।
यहाँ भाइको चाहिँ फेरि फेस लक सेस लक सब राखेर चाहिँ प्याटर्न फेरि। र अहिले माथि गएर देखाउनु पर्ने हुन्छ। र चप्पल फालिरहेको छ त्यहाँ। र हामी चाहिँ देख्न सक्नुहुन्छ, हामी दुईटा चाहिँ यहाँ मोबाइल चलाउनुमा व्यस्त। म फोटो पनि देख्न सक्नुहुन्छ यहाँ ब्ल्याक ब्युटीहरू। ह्यान्डसम ह्यान्डसम छ फेरि, कसले सक्ने फेरि। अब हल्का माथि गएपछि टक्क त्यहाँनिर उक्लिने ठाउँ आउँछ र हामी माथि गएर भेट्नेछौँ। त्यही हो गाइस, बाई बाई। देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ चराको गोठ छ, यस्तो बवाल चराको गोठ, नेचुरल चराको गोठ। चराहरूले कति दुःख गरेर बनाएको हुन्छ। हामी चाहिँ कहाँ कहाँ जानुपर्ने हुन्छ यस्तो उडातिर फोहोर लगाएर। त्यही हो, हामी चाहिँ यसरी हिँड्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। र यस्तो छ खोला, तपाईँहरूले देख्नुहुन्छ, तर म चाहिँ देख्दिनँ होला साथीभाइहरू। र देख्नुभएको छ यसरी सर। हिजो चाहिँ यहाँ माछा थियो है, ऊ माछा देख्न सक्नुहुन्छ तपाईँहरूले, ऊ कुदिरहेको छ माछा चाहिँ। हल्का धमिलो छ क्यामेरा, नदेख्न पनि सक्छ। र त्यहाँ चाहिँ फोटो लाएर यस्तो अप्ठ्यारो बाटोहरू हिँड्नुपर्ने हुन्छ। र कहिलेकाहीँ मोबाइल फिस्लेर झर्न पनि सक्छ। त्यही हो, यस्तो बाटोमा भिजी भिजी भ्लग बनाउनु पर्छ त, यस्तो नि हुन्छ। भ्लगर हो त्यो चाहिँ, भ्लगर म्यान भर्सेस वाइल्ड हो, म्यान भर्सेस वाइल्ड। यसरी छोड त बाबु, यो खुट्टा छोड। म्यान भर्सेस वाइल्ड हो, मात्र किरा मात्र खाँदैन, नत्र त म्यान भर्सेस वाइल्डै हो। देख्न सक्नुहुन्छ। अब त्यही हो, वनतिर नि बस्दिनँ हामी। र त्यहाँ माथि चाहिँ हल्का ठुलो पानी आइदिएको भए झर्ना हुन्थ्यो। देख्न सक्नुहुन्छ यस्तो बवाल बवाल छ। हाय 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 हाय, तपाईँहरूलाई माया गर्ने म सुमन तामाङ आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। तर माछा देख्न सक्नुहुन्छ, आइज त
यो सर
माछा
यो पुरै
माछा माछा हेर्न आइज केटा, माछा हेर्न आइज।
यो हाम्रो चढेर माथि
र देख्न सक्नुहुन्छ यता चाहिँ माछा छ।
मेरो
क्या तानिदिएर मुजी खोइ केले हो साँच्ची भाँजे हो कि ताने हो?
साँच्ची लठी साँच्ची हो,
हो नि, तानिदिएर मुजी।
साँच्ची हो।
हाम्रो गाउँतिर चाहिँ रुखमा नि कोरोना भाइरस फल्छ है गाइजहरू, देख्न सक्नुहुन्छ तपाईँले। यहाँ चाहिँ कोरोना भाइरसको बिउ यहीँबाट उत्पत्ति भए जस्तो लाग्छ मलाई चाहिँ, तर होइन जिस्किदिएको है गाइजहरू, के को बोर्ड हो मलाई पनि थाहा छैन। र हामी देख्न सक्नुहुन्छ यहाँ माथि जानुपर्ने हुन्छ, तर यिनीहरूले मलाई भ्लग बनाउनु पनि दिएन, गरी खानै दिएन यिनीहरूले। र देख्न सक्नुहुन्छ झर्ना चाहिँ हाम्रो यही हो, तर अलिकति पानी छैन यो झर्नामा, सुकेको पानी चाहिँ देख्न सक्नुहुन्छ चट्ट लाएर यही हो सर। बाहुबली केटाहरू चाहिँ यसरी चढेर आइरहेको छ, देख्न सक्नुहुन्छ। अब यहाँ माथि झरनाको टुप्पामा चाहिँ यही हो, यही देख्न सक्नुहुन्छ। हिजो माथि पानी खोल्दै थियो, पानी पल्चौडीको त्यो छ त्यहाँ गोठ है माथि चाहिँ, र त्यहाँ नेउरे मुसा नि रहेछ कुदिरह।
भ्युले गर्छ हेरेँ हाम्रो हालत, हाम्रो हालत हेरेँ।
के हो अन्त अब दाइ युट्युबर भएपछि अलिकति कन्टेन्ट त चाहियो, भाइहरूले अलिकति दुःख गर्नैपर्छ यतिको लागि। र यस्तो हुन्छ। र यिनीहरू चाहिँ चराको गोठ भत्काउनमा लागेको छ मुजीहरू बौलाहरू। र देख्न सक्नुहुन्छ तपाईँहरू पनि हेर्नु। अब यस्तै छ। अनि यहाँनिर बाढी आएको छ, अनि हामी चाहिँ जानुपर्ने हुन्छ। तपाईँहरू हेर्दै गर्नुहोला र साथ सपोर्ट दिनुहोला, माया साथ सपोर्ट। हेलिकप्टर आएको छ, यी देख्न सक्नुहुन्छ। बिचमा चाहिँ यहाँ खम्बा गाडेको छ। र आजलाई चाहिँ भ्लग यत्तिकै सकाउनु पर्ने हुन्छ, मैले यत्तिकै इन गर्नुपर्ने हुन्छ भ्लग चाहिँ। अब चाहिँ सक्दिनँ होला म बनाउन, बोल्न पनि सकेको छैन। Thanks पुरा भिडियो हेरिदिनुको लागि। र अब चाहिँ मासतिर जानुपर्ने हुन्छ। त्यही हो गाइस, आजको लागि यति नै भिडियो। र म चाहिँ भ्लग इन गर्छु है।